श्री स्वस्थानी परमेश्वरी व्रत कथा। कथा भन्ने पण्डित र सुन्ने श्रोता सबैले चन्दन, अक्षता, फुल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्य स्तवै वर्धेशाङ पद क्रम उपनिषदै ज्ञान्ति यम सामगा ध्यानवस्थित तद्गतेन मनसा यशन्ति यम योगिनो यशन्त न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमा चन्दन सती जुतला गोपुर शुक्लाम्बरा मल्लिका माला कुण्डला परमेश्वर मुक्तावली सुविधा सर्वज्ञान निदान पुस्तक धरा रुद्रक्षेमा राक्रा वाग्देवी वन्दनाम भुजे वसुतमे तर्लेक माता चिरम मुख करोति वाचल पङ्गु लङ्घयते गिरिमेत कृपा वन्दे परमानन्द माधवम। नमो भगवते तस्मै व्यासाय मित्य तेजसे यस्य पश्यत्यासमयि नारायण कथामिमां नारायण नमस्कृत नर चैव नरोत्तमं देवी सरस्वती व्यास तत्व जयमुदीरयत। सबैले पुष्पाञ्जली कथा सुन्ने पुस्तकमा चढाएपछि वक्ताले स्वप्रेम कथा भन्न थाल्नु र श्रोताले मनलाई एक रोकेर एकचित्त भएर कथा सुन्नुहोला। आज हाम्रो तिनवटा अध्याय हुन्छ। अब 24औं अध्याय, यो हिजोको अध्याय। कुमारजी आग्रह गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरका घरमा पुगेर मेरा घरमा सप्तऋषिहरू आएका छन्, यो धागोको पान देऊ भनी खाना दिन्छु भनिन्। यदि गोमाले भनेको सुनि बरहीले, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनेर छोपिराखेको पानको भाँडो उगारेर देखायो। तब भाँडाभरि पान भइराखेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्छन्, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, फेरि आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, तिनलाई खाना दिँदा दिन्छु भन्दामा यस्तो भएको हो भनी कि भनी बहुतै लज्जित भई तपाईँ धन्य हुनुहुन्छ, यो धागो पनि लिन्न, पान लगेर सप्तऋषिहरूलाई चाहिँ खाना दिनुहोस्। यति भनी आधा पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मान्दै पान लिएर आउँदा सप्तऋषिहरूलाई देखिनन् र अरू केही नभए पनि ऋषिहरूलाई पानले अतिथि गरौँला भने कि म पापिनीका हातको पान खानु पर्ला भनेर गइसकेछन्, म धिक्कार रहेछु भनी विस्मात गरिरहन्। निकै बेरपछि हातमा कुची लिएर पिर्का उठाई बडारू भन्दा सप्तऋषिहरूले छाडेर गएका सातवटा सुनका डल्ला देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए चाहिँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटी स्नान गरेर शुभ भई शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्यम कालमा श्री महादेवको पूजा गरेर रात पर्न साथ कथा सुन्ने कोही नहुनाले आफ्ना ओछ्यान, चर्खा, उइटा, धनु आदि मुखेन्जी राखेर श्री स्वस्थानी परमेश्वरको कथा भन्दै थिइन्। त्यसो गर्दा त्यो चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर चियाउन लागे र ओछ्यान, उइटा, चर्खा, धनु मुखेन्जी राखेर एक्लै कराउन लागि गोमालाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई यो के भयो, किन यसरी एक्लै कराएकी भनी सोधे। अनि गोमाहरू भन्दछन्, हे बालक हो, म सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिइरहेका हुनाले सोही व्रत गरी स्वस्थानी परमेश्वरीको कथा भनेको मैले व्यर्थ कराएकी होइन, मलाई कुनै रोग पनि लागेको छैन, फेरि म बौलाएकी पनि छैन, सुन्ने कोही नहुनाले ओछ्यान, चर्खा, उइटा, धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीले भनेको सुनि वचन सुनि गोठाला केटाकेटीहरूले आफूले दिउँसो खान लगेको अन्नपात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दै अन्नपात छोडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा स्वस्थानी परमेश्वरको कृपाले गोठाला केटाकेटीहरूलाई गाईलाई घाँस खोज्न धेरै टाढा जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। यसो गर्दा गर्दा महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा विधिपूर्वक गरिसकेर हातमा अर्घ्य पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मेरो पूजाले प्रसन्न भई मलाई यस दुःखको सागरबाट पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना पिताको खबर गरेर चाँडै आइपुगोस्। हे निरञ्जन निराकार, हे जगदीश्वर, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई पनि हितभावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे करुणामय, हजुरको भक्ति र ध्यान सदैव मेरो हृदयमा बनिरहोस्, कहिल्यै पनि नबिर्सु। हे जगदीश्वर, यस संसारमा सृष्टि स्थिति संहारकर्ता ब्रह्मा विष्णु महेश्वर स्वरूप भएकी र आदि मध्य तथा अन्त्य नभएकी यस्ती हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे पिनाकधारी, हजुरको महिमा वर्णन गर्न सरस्वती, शेषनाग र नारदजीले नसकेको म जस्तीले कसरी सकुली भनी स्तुति गरेर आर्दै दिइन्। अनि कोटि कोटि प्रणाम गरेर प्रसाद झिकी अस्तरसयमा 8 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 पान, 8 गुटखा सुपारी सकुन समेत यो मेरो पुत्र नवराजलाई भनेर परसारिन् र 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागै बसिन्। त्यसै रात निकै समय व्यतीत भइसकेपछि श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले नवराज आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो पुत्र नवराजको बोली चिनिन् र झट्ट उठेर बाहिर आएर ढोका खोली टाकेर भित्र लगिन् अनि बडो प्रीतिले काखमा राखी, हे पुत्र, कुशल छस् कि, तेरा पिताको के खबर छ भनेर सोधिन्। तब नवराज भन्दछन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा एउटा ऋषिको आश्रममा पुगेर गङ्गा स्नान गरेर नित्य पूजाका लागि रुखमा चढेर फलफुल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगा भाँची लडेर मरेछन्। मलाई त्यही बस्ने वृद्ध दम्पतिले बताएर म रुखमुनि गर्न हेर्न गएँ। हाडखोट रहेछ र त्यो सँगै बटुली गङ्गामा प्रहार गरे अनि श्रद्धासाथ 10 गात्र क्रिया गरिदिएँ। घर आउन लाग्दा घरको दुःख सम्झी त्यसै कसरी जाउँ भनी सहरमा पसेर राजाको सेवा गरिरहेँ। राजाले केही द्रव्य दिएर तपाईँको दर्शन गर्न चरणमा आइपुगेँ। यदि नवराजले भनेको सुन्नासाथ गोमा ब्राह्मणले गोमाले बहुतै अधैर्य भई निर्विवेकको विधाताले म 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। यो अयोग्य भयो। त्यो बुढो पनि मेरो यस्तो यौवनका बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडेर कता गयो? हे नाथ, तिमी जहाँ गयो मलाई पनि त्यहीँ लैजाऊ। तिमी बिना म यो प्राण कसरी राख्न सक्दछु भन्दै मुर्छा परेर भूमिमा लडिन्। केही बेरमा चेत आयो र नाना तरहको शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्दछन्, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियम नै यही हो। जन्मेपछि को मर्दैन, एकपल्ट सबैले मर्नु पर्दछ। यसै कारण शोक नगर्नुहोस्। अब त तपाईँले मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँलेहरूले के खाएर बस्नुभयो? फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्पहरू र धूप चन्दनको सुगन्ध आइरहेको छ। के पूर्ण कार्य गर्नुभयो? आज्ञा होस्। यदि आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणले धैर्य धारण गरेर भनिन्, हे पुत्र नवराज, थाकेर आइस, भोक लाग्यो होला, लौ खा भनी खान दिइन्। खाइसकेपछि हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ। तिम्रो छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन काटिरहेका थिएँ। एक दिन सप्त ऋषिहरूले आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरको व्रत गर, तिम्रो दुःख नाश होला र इच्छा सिद्धि हुनेछ भनी उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिटै आइपुगोस् भनेर तथा मेरो सम्पूर्ण कष्ट दरिद्रता निवारण होस् भनी श्री स्वस्थानी परमेश्वरको व्रत र पूजा गरी जागर गरिरहेको थिएँ। मेरो मनोरथ पुरा भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन। यस श्लोकमा सुन्न सुख सम्पत्ति पाई परलोकमा मुक्ति प्राप्त हुनेछ भनी सम्पूर्ण कथा विस्तारपूर्वक सुनाइन्। त्यसपछि प्रातकाल भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्ती श्री स्वस्थानी परमेश्वरको व्रत गर्नुभयो, म प्रसन्न भएँ। अब म गङ्गा प्रसन्न स्नान गरेर आउँछु भनी बिदा भई गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्रह्माणीको गरेको श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले गङ्गा तटबाट हरिहर प्रकट भई, हे नवराज, तेरो माता गोमाले गरेको श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले हामी प्रसन्न भयौँ। वरदानले यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएका छन्। त त्यहाँ जा, हामी त्यहाँ त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउनेछौँ, राजा होलास् भनी वरदान दिए। यदि हरिहर प्रत्यक्ष भएर वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। हे हरिहर, हातमा शङ्ख र कपाल खप्पड लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, द्वारमाका र शमशानमा बस्ने, गरुड र वृषभ वाहन हुने, 2 र 3 नेत्र भएका, बलिराज र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने, मेघ र हिमालय पर्वत जस्तो बडो हुने, लक्ष्मी र पार्वतीका लक्ष्मी र पार्वतीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु भने मैले माताको गर्भमा बास लिएको सफल भयो। हे भक्तवत्सल, हजुरहरू कस्ता भने दुष्ट जनको संहार गरेर साधुजनको रक्षा गर्ने, यो ब्रह्माण्ड संसार सृष्टि गरेर पाप पुण्यको साक्षी भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीको पनि शक्ति छैन भने अरूको के होला? सधैँ हजुरको भक्तिमा मेरो चित्त लागोस्। यति स्तुति गरेपछि हरिहरले अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमा ब्राह्मणले नवराजलाई यस्तो अलौकिक तेजले युक्त भएको देखि आश्चर्य मान्दै सोधिन्, हे पुत्र, तँ आज अति नै तेजवन्त देखिन्छस्, त्यसै हो कि मेरा चित्त भ्रान्तिले हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेको छु। यस्ती माताले भनेको सुनि नवराजले गङ्गा स्नान जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको वृत्तान्त वर्णन गरी, हे माता, तपाईँका तपस्याको प्रभावले म यस्तो भएँ भने। यदि नवराजले भनेको सुनि गोमा ब्राह्मण प्रसन्न भएर हे भन्दैछन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको थिएँ र राति नै आइपुगिस्। तँलाई श्री स्वस्थानी परमेश्वरको प्रसाद राखिदिएको छु। लौले श्री स्वस्थानी परमेश्वरीले सदैव तेरो कल्याण गर्नु, तँ पनि सधैँ उनीको भक्तिमा चित्त लगाएस्। यदि भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत दिइन् र हे पुत्र, तँ हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखेर आशिष दिइन्। नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाइ होस् भनी मातारीका चरणमा दण्डवत प्रणाम गरी लावण्य देशतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा गोमा स्वस्थानी व्रत कृत नाम चतुर्विंशो अध्याय। अब 25औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा खोज्न लगाइरहेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइजान्छु कि भनी हात्तीको नगिच गई अघि पछि हिँड्न लागे। नवराज पनि पुगेर एउटा पाटीमा बसी हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरेर नवराज ब्राह्मणका नगिच गई माला पहिराई सुवर्णको कलशले अभिषेक गरे। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बौलायो के? यसमा कोही क्षत्रिय छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो? कसैले भने हात्ती बौलाएको होइन, तिमीहरू नै बौलायो। कोही क्षेत्रीय यस्ता ब्राह्मणलाई अभिषेक गर्यो। कसैले भने हात्ती बौलाएको होइन, तिमीहरू नै बौलायो। मुखले नबोले पनि हात्ती देवता हो, हे मूर्ख हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जो भए पनि उसका तपस्याले राजा भयो। बिना नारायणको अंशले र नारायणले नदी राजा हुन उसै पाइन्न, चुप लागेर भनेर सम्झाए। त्यसपछि हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली आफ्नो कुम्भस्थलमा राखेर दरबारमा लगेर गुरु पुरोहितले अनेकै वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई त्यस सहरकी राजाकी पुत्री लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्तो कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महातारीले नदी पहिले अरूको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरले बनाएको घर छ, त्यहाँ गोमा ब्राह्मणी नामकी ब्राह्मणी छन्, ती मेरी मातारी हुन्, तिनलाई नै चाँडै लिन पठाऊ। यति नवराजले भनेपछि मन्त्रीले म जान्छु भनी नाना वस्त्र अलङ्कार लिई फौज समेत भई चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, तपाईँका छोरा नवराज लावण्य देशका राजा हुनुभयो, म उहाँको मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु भयो र म आएँ। यो वस्त्र अलङ्कार र पालकी समेत ल्याएको छु, यी पहिरी चाँडै सवारी होस्। मन्त्रीले यति भनेको सुनि गोमा ले मनमा आनन्द मानेर मन्त्रीले ल्याएको वस्त्र अलङ्कार पहिरी पालकीमा बसेर लावण्य देश गइन्। चन्द्रज्योति नगरका स्त्रीहरूले थाहा पाई हेर्न भनेर कसैका कपालको केस फुस्केका, कसैको पटुकाको छेउ फुस्केको, कसैको छोराछोरी रोएको, कसैले पाक्न लागेको खाना बसेको भात पनि छोडेर हतपताउँदै निस्के। पल्कीमा बसेर फौज समेत भई जान लागेको गोमालाई देखेर भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा सदैव अर्काकी ढिकी जाँतो गरेर धागो काटेर बाँचिरहेकी थिइन् र आज राजमाता भएर पाल्कीमा बसेर गइन् भनी आपसमा कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गई लावण्य देशको नगिच पुगिन् र नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै सिन्दुर यात्रा गरी दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरे, हे माता, तपाईँको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ, धन्य तपाईँको तपस्या र मेरो भाग्य, अब राज्याभिषेक दिनुहोस् भने। यति नवराजले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्य देवी रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरेर हात्ती घोडा रथ पैदल सेना तयार पारी गीत वाद्य गर्दै फौज समेत दरबार जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा नवराज राज्याभिषेकको नाम पञ्चविंशो अध्याय पढ्ने। अब 26औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी मातरी गोमासँग भने, हे माता, स्वस्थानी परमेश्वरीका कृपाले हामी यहाँ आई राजा भयौँ। अब हाम्रो राज्यमा भए जति सबै ब्राह्मणहरूलाई डाकेर भोजन गराई साथ दक्षिणा दिउँ। यस जन्ममा दान पुण्य गरे अर्को जन्ममा पाइनेछ। यदि नवराजले भनेपछि, हे पुत्र, तिमीले असल कुरा भन्यौ, धर्म कर्ममा तिम्रो चित्त सदैव लागिरहोस् भनी मन्त्रीलाई हराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई निमन्त्रण पठाउँदा चन्द्रावती चन्द्रज्योति नगरका तेरा साथीहरूलाई पनि निम्तो पठाउनु र तेरी स्त्री चन्द्रावती माइत गएकी छ, उसलाई पनि लिन पठाउनु। यति कुमारले भनेको सुनि नवराजले हवस् भनी तत्काल मन्त्रीलाई डाकेर भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ, सबैलाई निमन्त्रण पठाऊ। चन्द्रज्योति नगरमा मेरा मित्रहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्नि स्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। फेरि मेरा सासू ससुरलाई पनि तिम्रो ज्वाइँ नवराज लावण्य देशका राजा भए, अत आजको 4 दिनमा आइपुग्नु भनेर डाक्न पठाउनु। राजाको आज्ञाअनुसार मन्त्रीले लावण्य देशका सबै ब्राह्मणहरूलाई निमन्त्रणा पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका मित्रहरूलाई पनि डाक्न खटाए। चन्द्रावतीलाई लिन पठाउनलाई डोलेहरू डाक्न पठाए। डोलेहरू आएपछि सबै कुरा बुझाइ तत्काल पठाए। वरुणपुरमा पुगेर डोलेहरूले अग्निस्वामीको घर कुन हो भनी सोध्न लागेर कसैले यही हो भनी बताइदिए। तब आँगनमा गई बोलाएर चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हो, कहाँबाट आएका हो भनी सोधिन्। तब डोलेहरूले भने हे भने। तब चन्द्रावतीले फेरि पठाएर कहाँबाट आएको भनी सोधे। तब डोलेहरूले भने, तब चन्द्रावतीले फेरि पठाएर लावण्य देशबाट आएका हौँ। तब चन्द्रावतीले फेरि कस्तो नमिल्यो, कि नमिलेको? तब चन्द्रावतीले फेरि सोधिन्, यो हुनु पऱ्यो कि होइन? तब चन्द्रावतीले फेरि पठाएर लावण्य देशबाट आएका हौँ। तब चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आचार्यका कुरा गर्यो, नवराज कसरी राजा भए यो सबै मलाई बताऊ। अनि डोलेहरूले पनि फेरि भने, लावण्य देशमा राजा हुनुहुँदा हात्तीलाई राजा खोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरेर राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन् खबर गरिदिउँ, चाँडो नगए राजा हामीदेखि रिसाउनेछन्। यति डोलेहरूले को कुरा सुनि चन्द्रावतीले मनमा आनन्द मानी चन्द्रावती नामकी उनकी स्त्री मै नै हुँ भनी। तब डोलेहरूले प्रणाम गरेर, हे महारानी, चाँडै जाउँ, विलम्ब नगर्नुहोस्, तपाईँका माता पितालाई पनि आजको 4 दिनमा आउनु भनेर निम्ता पठाउनु भएको छ, हामीले चिनेका छैनौँ, तपाईँले नै भनिदिनु पर्यो। यति सुन्नासाथ माथि गई आफ्ना माता पितालाई नवराज राजा भएको कुरा र आफूलाई लिन आएको वृत्तान्त सुनाइन्। फेरि तपाईँहरूले पनि आजको 4 दिनमा आइपुग्नु भनेर निम्ता पठाएको रहेछ, आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यदि चन्द्रावतीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब मेरी पुत्री पनि रानी भई भनेर नाना प्रश्न अलङ्कार पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब गर्नु छैन, जा भनी बिता दिए। तब चन्द्रावती महारानी हस् भनी डोलेहरूलाई खाना पिन दिई बाबा मातृलाई प्रणाम गरेर आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। लोकहरू परस्पर कुरा गर्न लागे, हेर, चन्द्रावतीले आफ्ना पति परदेश गएका बखतमा घोर कष्टमा परेकी सासूलाई छोडेर माइत आइबसेकी यस्ती अपराधिनी पनि रानी भई भनी चर्चा गर्न लागे। अनि चन्द्रावती त्यहाँबाट गई एउटा ठुलो वनमा पुगिन् र त्यो कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस पन्छीहरू तलाउमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान तथा भ्रमर, मधुकर, कोकिला आदि शब्दले गुन्जायमान यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री परमेश्वरीको व्रत गरिरहेको देखेर डोलीहरूले हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौ भनी एकछिन त्यही विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अड्डाई चन्द्रावतीलाई त्यही छाडेर त्यो पर के रहेछ भनी हेर्न गएर अप्सराहरू नजिक पुगेर तिमी को कहाँबाट आयो, कुन देवताको पूजा गरेको भनी सोधे। यदि डोलीहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी स्वस्थानी देवता हुन्, यिनै ईश्वरीको पूजा गरेको हो, हामी स्वर्गका अप्सरा हौँ भने। यदि अप्सराका कुरा सुनेर यो व्रत हामीले पनि गर्न हुन्छ भने कि भनेर सोधेर अप्सराले हुन्छ भनेपछि डोलीहरूले मनमा आनन्द हर्ष मानेर हामीसित सामग्री केही पनि छैन, तपाईँहरूकै संसर्गमा हामीलाई पनि पूजा गराउनुहोस् भनेर अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। हर्काको भारी बोकेर ज्यालाली राखेको द्रव्य भेटी चढाए। पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलीहरूलाई भने, हे मनुष्य हो, जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला तथा सुन्ला अथवा उसको महिमाको पुस्तक राखे लेखाई घरमा राख्ला, त्यसका सम्पूर्ण पाप, दुःख, दरिद्रता, शोक सन्ताप नाश भएर जाला र अन्त्यमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा साथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गए। डोलीहरू पनि त्यहाँबाट फर्केर आई चन्द्रावती महारानीको भएको ठाउँमा हाजिर हुँदा भए। यदि श्री स्कन्दे पुराणे केदारखण्डे माघ मातम जस्तै संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाया चन्द्रावती लावण्य गमन, लावण्य देश होला, लावण्य देश गमन नाम षट् विश्व अध्याय। कथा सुनिसकेपछि श्रोताहरूले आफ्ना हातमा पुष्पाञ्जली लिई हात जोड्नु र कथा वक्ताले तलको आरती पढ्नुहोला। उपनयितु मङ्गल व सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निभूति नव नलिन दल निष्पक्षण कृष्णकाले वसतु पर्जन्य पृथ्वी शालिनी देशस्य चबलितो ब्रह्माण्ड सन्तु निर्भया अपुत्रा पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निधना सदना सन्तु जीवन्तु सदा सतम। तवत्रै गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतदार कथा प्रसङ्ग। या कुन्दे तुषारहार धवला या शुभ्र वर्षावृत्ता या वीणा वरदण्ड मण्डितक्रा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती शिष्य जाटे पा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। तथा श्री स्वस्थानी परमेश्वरी की, श्री स्वस्थानी परमेश्वरी की, श्री स्वस्थानी परमेश्वरी की।